पर्दा टिभी डिजिटल दुनिया।
उपस्थित हुनुभएको सबैजना जर्नलिस्ट दाई दिदीहरू सबैजनालाई thank you so much for coming here and once again तपाईँहरूलाई कुराउनुको लागि म हात जोडेर सरी भन्न चाहन्छु। अलिकति गाडी बिचमा बिग्रेर टाइममा आउन पाइनँ। अनि त्यसपछि आएर हाम्रो एन्फाको जति पनि मेम्बर्सहरू हुनुहुन्छ र त्यसपछि आएर विराज दाई हाम्रो फुटबल रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। I feel very happy to be sitting right next to him. र भनौँ न त्यसपछि आएर I feel very happy. सबैभन्दा फर्स्टमा त म हाम्रो सिङ्गर दाई एसडी योगीलाई चाहिँ यति राम्रो गीत प्रोभाइड गरिदिनु भएकोमा म thank you भन्न चाहन्छु। त्यसपछि आएर रिनाशा the for choreographing in such a beautiful way. त्यसपछि स्वर्णिम दी, सोफी दी अनि त्यसपछि उहाँ सरस्वती दिदीलाई for making me look so good. And लास्टमा यो भन्न चाहन्छु, I hope तपाईँहरू सबैजनालाई गीत मन पर्यो। अहिलेको लागि मैले कर्ली कर्ली मेम्बर्सहरूलाई thanks भने पनि I like to thank all the entire member of Captain for making such a wonderful movie and ANFA Football Nepal एसोसिएसनलाई पनि सबैजनालाई thank you so much for the support भन्न चाहन्छु। र यही भन्दै म मेरो यही भन्न चाहन्छु। Thank you.
Thank you, thank you, thank you.
Thank you, thank you very much. First of all यहाँ प्रोग्राममा उपस्थित हाम्रो एन्फाको मेम्बर्सहरू, अध्यक्ष सर, सिओ सर, हाम्रो कोचेसहरू र क्याप्टेन फिल्म इन्डस्ट्रीका एन्टायर टिम, फ्यामिली र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म विराज महर्जन र नेसनल टिमको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। फर्स्ट अफ अल म भुवन केसी दाईलाई एकदम धेरै विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन एउटा प्लेयर्सहरूको लाइफमा बेस्ट अन प्लेयर्स लाइफमा उहाँले आफ्नो काम गर्नुभएको छ। उहाँलाई मैले पर्सनली इलाममा पनि भेट्ने मौका पाएँ, दमकमा पनि भेट्ने मौका पाएँ, फुटबल हाम्रो टुर्नामेन्टकै दौरानमा र अनमोल भाइलाई पनि भेट्न पाएँ। स्पेसली एज अ प्लेयर मलाई एकदम खुसी लागेको छ र आज क्याप्टेन फिल्म हाम्रो यो फुटबल प्लेयर्सहरूको लाइफमा बन्दैछ। धेरै कुराहरू मैले ट्रेलर पनि हेरेर मौका पाएँ, एकदम खुसी लागेको छ। सम्पूर्ण जति पनि लाइफ जति पनि स्टोरी छ त्यो चाहिँ एकदमै हामी खेलाडीहरूको चाहिँ ट्रु लाइफमा चाहिँ आधारित छ। मैले ट्रेलर पनि हेरेँ, एकदम खुसी लाग्यो। कति फ्यान सपोर्टर्सहरूले पनि मलाई यो फिल्मको बारे चाहिँ उहाँले सेयर गर्नुभएको थियो। Special thank you so much for that sir. अनि यहाँ उपस्थित सम्पूर्ण जति पनि हुनुहुन्छ, स्पेसल एउटा कोइन्सिडेन्ट भन्नुपर्छ, अनमोल भाइ र म सँगै एउटा स्कुलमा पढेको, हामी ज्ञानेन्द्र रेसिडेन्सियल स्कुल बुङमती खोकनामा सँगै स्टडी गरेको। म क्लास 6मा थिएँ, भाइ maybe I think 1 or 2 क्लासमा पढ्थेँ है। एकदम खुसी लागेको छ। सो एट लास्ट म क्याप्टेन फिल्म एन्टायर टिमलाई र सम्पूर्ण जति पनि हाम्रो नेता दिदी हुनुहुन्छ, जति यहाँ मेम्बर्सहरू हुनुहुन्छ, आगामी तिमीहरूको लागि उन्नति प्रगतिको र शुभकामना व्यक्त गर्दै मेरो केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, thank you.
उपस्थित सबै दाजुभाइहरू र मेरो फिल्मको इन्टायर क्याप्टेनको टिम र आज हाम्रो यो गीत, नयाँ गीत कर्ली कर्लीको उसमा पाल्नुभएको हामीलाई क्याप्टेन फिल्म बनाउनलाई असाध्यै विदाउट एन्फा हाम्रो क्याप्टेन फिल्म सायद बन्दै बन्दैन थियो। त्यसको लागि सबभन्दा पहिला म एन्फाका अध्यक्षज्यू र एन्फाका सबै खेलाडीहरू, सबै हाम्रो मेरो आदर, मेरो एन्फाको मेरो प्यारो भाइ, हाम्रो महासचिवज्यू जसले असाध्यै हामीलाई सपोर्ट गर्नुभयो र एन्फाका सबै हाम्रो पूर्व राष्ट्रिय खेलाडीहरू जो नेपाली दर्शकहरूमा एउटा गहनाको रूपमा हामीले लिन्छौँ, सबै नेसनल प्लेयरहरू, not only एन्फाका नेसनल प्लेयरहरू, सबै टिम, नेपालको सम्पूर्ण टिमले हाम्रो फिल्म क्याप्टेनमा सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण नेपालको नेसनल टिमले हाम्रो फिल्म क्याप्टेनमा खेल्नु भएको छ। त्यो तपाईँहरूले फिल्ममा हेर्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि म सबै नेसनल टिमका नेसनल प्लेयर्सहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज संयोगवश नेपाली कलाकार जसलाई राष्ट्रले राष्ट्रका गहना भनेर सम्बोधन गर्ने गर्छ, त्यसै गरी नेपाली हाम्रो स्पोर्ट्सम्यानहरू जसलाई राष्ट्रले सबै राष्ट्रको गहना भनेर सम्बोधन गर्ने गर्छ, साँच्ची नै कलाकार र खेलाडी दुवैले राष्ट्रको नाम संसारभरि फैलाउने काम गर्छ। त्यो दुइटै एउटा जोइन्ट भएको छ। त्यो दुइटै चिज एकै ठाउँमा जोइन हुन पाउँदा म एकदमै हर्षित छु, क्याप्टेन टिम आभारी छु। र क्याप्टन फिल्म हामीले बनाउनु खोजेको उद्देश्य नै के थियो भने यो फिल्म इन्टरटेनमेन्ट मात्र होइन, यो यसमा इन्टरटेनमेन्टको साथसाथै हँसाउने, रुवाउने, इमोसनल लभ स्टोरीको साथसाथै एउटा राष्ट्रिय खेलाडीको जीवनमा आधारित कथा हो यो, जो खेलाडी बच्चादेखि आफूले सङ्घर्ष गरेर राष्ट्रको झन्डा हातमा लिएर राष्ट्रको नाम संसारभरि फैलाउनमा कति मेहनत गर्नुहुन्छ, कति त्याग तपस्या गर्नुहुन्छ, उहाँहरूको त्यस्तो खेलाडीहरूको विषयमा यो सब्जेक्ट छ। जुन कथा भोलि सिनेमा हेरिसकेपछि मलाई लाग्छ प्रत्येक नेसनल खेलाडी, प्रत्येक खेलाडीलाई लाग्छ कि यो त हाम्रै जीवन कथा रहेछ। त्यस्तो किसिमको फिल्म आज हामीले बनाउन पाउँदा र यो फिल्म चाहिँ एन्फाले हामीलाई सपोर्ट नगरेको पनि थिएन, खासै गरिकन यसको लागि म विशेष धन्यवाद अफकोर्स मैले हरि खड्कालाई दिनैपर्छ। डिरेक्टर रिना सावन्तवाले मेरो एउटा सानो अनुरोधमा यो एउटा गीत कोरियोग्राफी गरिदिनु भयो। र एउटा अर्को फेरि आज अलिकति लामो अलिकति भन्नै चाहन्छु म तपाईँहरूलाई, प्लिज don't mind. अर्को पनि म के भन्न चाहन्छु भने यो गाना हामीले अलिकति लाभिसले गर्ने सोचिराखेका थियौँ। रिना सर हामीले सोच्यौँ कि यो सुपर काजल फिल्मबाट भुवन दाई अलिकति लाभिस बनाउन पर्ने हो कि, किनभने यो गाना चाहिँ काजल फिल्मको उसमा चाहिँ जहिले पनि लाभिस गानाहरू आउँछ भन्दाखेरि रिना सावन्तवाले एउटा सजेसन हामीलाई के दिनुभयो भने होइन दाइ, यो गाना चाहिँ हामीले हाम्रो फिल्मको जुन सब्जेक्ट छ यो एउटा गरिब युवक, एउटा मध्यमवर्गीय युवक जो खेलाडी हो, राष्ट्रको नाम राख्न जान्छ भने त्यो युवकको गाना हामीले त्यस्तै सेरोफेरोमा एउटा चिटिक्क परेको सानो बनाउनुपर्छ भनेर यिनीहरूले सजेसन दिएको दिवाकर भट्टराईजीलाई र मलाई एकदमै उपयुक्त लागेर यसलाई चिटिक्क परेको राम्रो गीत, सिम्पल गीत चाहिँ हामीले बनाएको छौँ। यसमा एउटा केमिस्ट्री अनमोलको र मेरो निरुताजीको देखेको छ। Thank you निरुताजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरो टिमका साथीहरू जो अहिले म देखिरहेको छु, केदार, मेरो भाइ केदार अत्यन्त मलाई माया गरेर हामीलाई फिल्मलाई शुभकामना दिन मेरो भाइ केदार पनि यहाँ देख्दैछु, राजारामजी पनि देखेको छु होइन। सबै जो जो क्याप्टेनलाई माया गरिदिन आउनु भएको छ सबैलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र खास गरिकन मेरो भाइ विराज जो नेपाली फिल्मको चाहिँ म गौरव गर्छु, म विराजलाई यहाँ विराजको सपोर्टलाई हाम्रो नेपाली फिल्मको क्याप्टेन हुनुहुन्छ अहिलेको, र विराजको योगदान, विराजको मेहनत र राष्ट्रको लागि उसको योगदानप्रति हामी क्याप्टेन टिम समर्पित छौँ।
KC, please. First thing, भुवन दाईको मुभी कुनै पनि फरक हुँदैन र क्याप्टेनको जित एकदमै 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 भनौँ 100% ग्यारेन्टी छ, किनभने उहाँ एकदमै मनबाट फिल्म बनाउने मान्छे हो र मनले गर्ने र एकदमै रात दिन फिल्मको लागि भनेर दौडिने, त्यसमा मात्र लागि पर्ने मान्छे हो उहाँ। म आफ्नो फिल्मको भनौँ न प्रमोसनको लागि फिल्मको सोहरूमा बाहिर भइरहेको बेलामा दाइले मलाई ल रिना कहिले नेपाल आउने, कसरी आउने, कसरी हुन्छ, एउटा गाना गर्नु पर्यो भनेर जुन किसिमले एउटा लास्ट मोमेन्टसम्म पनि उहाँले एउटा भनौँ न फिल्मलाई राम्रो बनाउनलाई जुन किसिमले लागि पर्नुहुन्छ, जुन किसिमले व्यस्तता पनि छोडेर यो फिल्मको लागि गरिनुहोस् भने हुँदैन बाबा, एउटा गर्नै पर्छ भन्ने किसिमको उहाँको एउटा इच्छा र एकजना भेटरन एक्टरले, यत्रो एउटा नाम चलेको प्रड्युसरले चाहिँ मलाई यसरी एउटा भनौँ यो अनर दिनु पाउँदाखेरि चाहिँ I really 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 I'm so honoured है दाइ, thank you so much भन्न चाहन्छु फेरि पनि। And Anmol, yes, you are the captain of the industry, not only for the film होइन, होल इन्डस्ट्रीको लागि पनि हो। र आज जसरी एउटा भनौँ न देशमा कलाकार र खेलाडी अब देशको गहना भन्ने जुन किसिमको हाम्रो मान्यता छ र एउटा कलाकारलाई खेलाडीको रूपमा प्रस्तुत गरेकोमा दिवाकर तिमीलाई धेरै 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 बधाई छ। र निरुता दिदी, अब हजुर के भन्नु, लेजेन्ड हाम्रो लागि एउटा होइन, हजुरकै गीतमा नाच्दै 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 आज एउटा कोरियोग्राफर बन्ने सपनाहरू पुरा हुँदै हुँदै आज डिरेक्सनसम्म लागि परे। र दिदीलाई इन्डियाबाट आएर यहाँसम्म भनौँ न I feel so lucky कि त्यो जेनेरेसनको त्यो बेलाको मानिसहरू सबैजनाले मैले एक टाइम एउटै गीतमा राख्नु पाउँदाखेरि I am so honoured. And Priyanka, Upasana, तिमीलाई पनि एकदमै दुवैजनालाई all the best. I am sure like this movie will do for your further career. And Swarnim, specially the सङको हाम्रो कस्ट्युम डिजाइनर सोफी सुनवार, हाम्रो मेकअप आर्टिस्ट, अनि मेरो दुईजना असिस्टेन्ट हुनुहुन्छ सबिन र रेजिसा, दुईजना पनि thank you so much for training my hero अनमोललाई। So यहाँ सबैजनाले अब सङ हेरौँ र भनौँ न म पनि आज फेरि मेरो फर्स्ट सङ रिलिज भएको जस्तो मलाई पनि नर्भस भइरहेको छ, किनकि यस्तो यस्तो हस्तीहरूलाई मैले कोरियोग्राफ गर्नु पाएको छु र त्यो चाहिँ जस्टिस पाएको छ कि छैन भन्ने कुराले चाहिँ मलाई पनि अलिकति भनौँ नर्भस बनाइरहेछ, but I'm sure I have given my best as always. र सङ एकदमै राम्रो बनेको छ। Yogi, thank you so much for beautiful song and yeah, everyone like have fun र हेरौँ गाना र हेरेर गाना राम्रो लाग्यो प्लिज सेयर गर्नु होला। Thank you.